Thank you. यहाँ कमान दाईले चाहिँ मलाई टी सर्ट दिनुभएको छ है।
टी सर्ट एउटा दिनु पर्यो नि।
र कमान दाईले होइन, तर यहाँनिर मेयर साहबलाई नै मैले अनुमति मागेर अब श्रमदायी के अरे श्रमदातालाई मात्रै दिनु हुँदो रहेछ, तर म पनि अलिकति श्रमदाता नै हो। यत्रो इलामदेखि आएर म श्रम गर्छु होइन।
ल लगाइहाल, यो भेस्ट लगाइहाल।
र त्यो बेला चाहिँ मेयर साहब पनि रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ उता हुनुहुन्छ मेयर साहब चाहिँ फुर्सदै छैन उहाँलाई, मिटिङ भन्यो के भन्यो होइन, सायद भर्खरै मात्रै मिटिङ सकेर आउनु भएको छ।
हामी चाहिँ यसो सुम्निमा र पारहामको लागि हल्का यसो अलिकति भए पनि अब घर बनिएकोमा यसो इँटा थप्ने काम गरौँ भनेर यसो आएको हो। हजुरहरूले पनि यसो हजुरले स्वीकार दिनुभएर यहाँ सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। र हामी पनि एकदम खुसी साथ यो हामीले गरेको हो। हाम्रो मनले हामी विदेशमा भए पनि हाम्रो मन त आफ्नो देशमै छँदैछ र हाम्रो देशले उन्नति प्रगति गरेकै हमेसा देख्न चाहन्छौँ।
अब नेपालको साइनोतिर लागौँ, उहाँलाई भाइ भनेन भरी भन्नेतिर जाउँ। त्यो पल्टनको सानो भाइ अरे, अनि ऊ श्रीमतीलाई बहिनी अरे, अनि भाइ र बहिनीको कोही प्रेम हुन्छ? अचम्मै छ। बाउलाई पनि पापा, बुढालाई पनि पापा, ससुरालाई पनि पापा। अनि यो के होला? अब यो साइनोलाई चाहिँ परिवर्तन गरेर मैले भाइ भन्यो भने भारी भन्नुपर्छ, दाइ भने भाउजू भन्नुपर्छ। अब योतिर हामी लागौँ, बल्ल यसरी लाग्यो भने शब्द पनि यो संस्कृति भनेको यही हो।
मलाई चाहिँ गाली आउँदाखेरि पनि आयो हर्क साम्पाङको झोले होइन, अनि त्यसपछि ग्रिन टीको कुराहरू धेरै ल्याइराख्नु भएको हुन्छ। त्यो ग्रिन टी भनेको चाहिँ यही ठाउँ हो होइन। यहाँनिर चाहिँ सबै भेला हुने ठाउँ रहेछ। अब म झोले भन्नुहुन्छ कि के भन्नुहुन्छ अब यो एउटा मलाई थाहा छैन, तर पनि म एकदम स्वतन्त्र हो म। तर जे होस् राम्रो गर्ने मान्छेलाई राम्रो गर्नु भएको छ भन्ने मान्छे चाहिँ हो है। र हर्क साम्पाङज्यूले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ, एउटा देशमा नै उदाहरणीय काम गरिराख्नु भएको छ। त्यो कारण पनि म सपोर्ट गर्नको लागि कहिलेकाहीँ आउँछु। र यहाँबाट चाहिँ अब सम्पूर्णलाई चाहिँ सम्पूर्ण भेला भएर चाहिँ जहाँ पनि जानको लागि चाहिँ तयारी हुने ठाउँ रहेछ यो चाहिँ। अनि यतापट्टि माया धरानीमा पनि धेरैजना श्रमदाताहरू लगायत अभियन्ताहरू बसिराख्नु भएको छ। अनि अब चाहिँ हामी को कहाँ, मामा नमस्ते, हजुरले मलाई चिन्नु भएन होला है, पहिला पनि आएको थिएँ आउन चाहिँ।
नमस्ते नमस्ते। पहिला आउनु भएको थियो एकचोटि, कता देखे जस्तो लाग्यो मलाई।
हजुर, हाम्रो मामाले त अब अध्यक्षको भूमिका एकदम राम्रो निर्वाह गरिराख्नु भएको छ होइन। हाम्रो मामाको त सायद कुनै पनि युट्युबमा भिडियो नभएको त दिनै छैन होला क्या, जहाँसम्म लाग्छ।
मेरो एउटा बानी छ हँसाउने,
हजुर,
त्यही हो।
हाँसो सँगसँगै तपाईँको यो कर्म पनि अत्यधिक उदाहरणीय नै छ होइन। केही भन्न चाहनुहुन्छ मेरो सानो भ्लगमा?
ए धन्यवाद।
इलामदेखि आएको छ है मामा म फेरि।
यो भ्लगमा जति हेर्नुहुने इष्टमित्र दाजुभाइ कुल कुटुम्ब नाता गोता सम्झी सम्झना, अब सोल्टा सोल्टिनी भविष्यमा हुने सम्झी सम्झिने, अब छोराछोरी धेरै भएपछि त के हुन्छ हुन्छ।
सोल्टी सोल्टिनी।
यो कर्मले घुम्दै जाँदाखेरि इलाममा पनि अब हाम्रो के अरे थुप्रै दाजुभाइहरू छन्, सूर्योदयतिर छन्, यता समालबुङतिर छन्।
ए
सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। र हामी जसरी यहाँ काम गरेका छौँ तपाईँहरूले पनि त्यसरी नै अगाडि बढ्नुहोस्। अब आउने दिन हाम्रो हो, हामीले नै सच्चाको दिन आयो, यो सच्चाले नै देश बनाउँछ। त्यसले गर्दाखेरि सबै सच्चा भएर अघि बढौँ भन्न चाहन्छु। सेवा।
मामा, अनि जुन यो अहिले भर्खरै मात्रै हिजो मात्रै मैले पोस्ट गरेको थिएँ एउटा भिडियो भन्दा नि फोटो होइन हाम्रो मेयर साहबसँगको। अनि लाइक अहिलेसम्म चाहिँ 3000 जति आएछ के अरे लाइक मात्रै होइन। अनि कमेन्ट धेरै आएको छ त्यहाँनिर चाहिँ झोले, अनि त्यसपछि यहाँ उहाँ, अनि त्यसपछि हरेक अब गालीहरू पनि आएको छ क्या होइन।
हजुर।
उहाँको सपोर्टर मात्र नभएर अब उहाँको विरोधीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
ए म चाहिँ के भन्छु यसमा म भन्छु आगो नठोसी बल्दैन। अनि साथै तपाईँको के हुन्छ भनेदेखि खबरदारी त सबैले गर्नुपर्छ, गर्नुहोस्, राम्रो कुरो हो। खबरदारी नगरे झन् जति तपाईँहरूले खबरदारी गर्नुहुन्छ उति हाम्रो काम अघि बढ्छ। जति तपाईँहरू चुप्प लाग्छ हामी काम गर्नै छोड्छ। ल यो त्यही हो कथा त हो नि।
ल thank you मामा।
ल ल ल।
सो उहाँ चाहिँ अब स्टार्टिङदेखि नै यति धेरै हेल्प गरिराख्नु भएको छ, आवाजले मात्रै नभएर उहाँले जुन अब श्रमदाताको एउटा भूमिका सँगसँगै उहाँले चाहिँ जुन यो रकमहरू हस्तान्तरण गर्ने अनि उहाँले नै सबै कुरा म्यानेजहरू चाहिँ गरिराख्नु भएको देख्न सक्छौँ। र त्यो बेला चाहिँ मेयर साहब पनि रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ यता हुनुहुन्छ मेयर साहब चाहिँ, फुर्सदै छैन उहाँलाई, मिटिङ भन्यो के भन्यो होइन, सायद भर्खरै मात्रै मिटिङ सकेर आउनु भएको छ। अब चाहिँ हामी कोकाहा खोलातिर चाहिँ सायद पाइप तान्ने आजको कार्यक्रम रहेको छ, त्यता हामी जाँदैछौँ।
हजुर भाइ, यो चाहिँ सुम्निमा पारुहाङको लागि
यसकै सिलसिलामा हाम्रो भाइजानले पनि दुई शब्द बोलिदिए हुन्छ कि?
ल दुई शब्द लु हजुरको लु। हजुर
हजुर। सर्वप्रथम त तपाईँहरू सबै हाम्रो जति पनि के अरे हर्क साम्पाङ एउटा ग्रुप टिम खडा हुनुभएको छ होइन, श्रमदान ग्रुप छ, सुम्निमा पारुहाङ ग्रुप, सबै एउटा सम्पूर्ण इन्टायरली तपाईँहरूलाई चाहिँ म के भन्नु भने मनमुटुदेखि नै म र मेरो श्रीमतीको तर्फबाट चाहिँ के अरे सेवारो नमस्कार भन्न चाहन्छु।
भुइँसोरी
सेवा
धरती मातालाई ढोगेर
अनि हामी विदेशमा भए पनि तपाईँहरूले यति साह्रो यहाँ दुःख गर्नुभएको छ होइन, यति साह्रो दुःख गर्नुभएको छ, मनैदेखि तनैदेखि हामीले पनि श्रमदान गर्न मन लाग्छ, तर के गर्ने अब मनले मात्रै भनेर के गर्ने, फिजिकली हामीले गर्न सकेको छैन, तर पनि हामीले चाहिँ मेन्टली चाहिँ तपाईँहरूलाई एकदम फुल्ली सपोर्ट गरिरहेका छौँ। अनि प्रत्येक भिडियोको हामी श्रमदानको, सुम्निमा पारुहाङको सबैको हामीले चाहिँ के अरे प्रत्येक एपिसोड नछुटाई होइन, one after another one पक्का एकदेखि अर्को भिडियो हामीले जहिले पनि के अरे नछुटाई हेर्ने गर्छौँ। अनि तपाईँहरूले एकदम दुःख गर्नुभएको छ होइन, एकदम यही हो देश बनाउने त्यो के अरे अरूले जे भने पनि हाम्रो के अरे यो सुम्निमा पारुहाङ श्रमदान गरेर देश बन्छ। तपाईँको श्रमदान भनेको तपाईँको संसारभरि नै चाइना काप्रो होइन, अरू काप्रो श्रमदानले के भएको छ होइन, गर्दाखेरि यो श्रमदान भनेको एक नम्बर हो र श्रमदान बिना देश बन्दैन भन्ने कुरो चाहिँ मलाई पनि एकदमै 100% मलाई चाहिँ थाहा छ।
ल हाम्रो म्यामको दुई शब्द जान्छ कि
र मेरो दृष्टिमा त त्यति नै
यसो भन्दै यसो भन्दै यसो भन्दै अब नेपालको साइनोतिर लागौँ। उहाँलाई भाइ भनेन भुवारी भन्नेतिर जाउँ। त्यो पल्टनको सानो भाइ अरे, अनि ऊ श्रीमतीलाई बहिनी अरे, अनि भाइ र बहिनीको कोही प्रेम हुन्छ? अचम्मै छ। बाउलाई पनि पापा, बुढालाई पनि पापा, ससुरालाई पनि पापा। अनि यो के होला? अब यो साइनोलाई चाहिँ परिवर्तन गरेर मैले भाइ भन्यो भने भुवारी भन्नुपर्छ, दाइ भने भाउजू भन्नुपर्छ। अब योतिर हामी लागौँ बल्ल। यसरी लाग्यो भने शब्द पनि यो संस्कृति भनेको यही हो, श्रम संस्कृति भनेको यी हुन्।
कुरोको चुरो बल्ल आयो।
र यसैले गर्दाखेरि हाम्रो नेपाल एकदम बन्ने छ। त्यसले गर्दाखेरि हाम्रो यता ज्यूले पनि एक दुई शब्द बोल्दैन होला।
हस् दाजु, धन्यवाद। हजुरहरूलाई पनि नमस्कार छ। सेवारो मेरो सेवा, मेरो तर्फबाट सेवा छ हजुरहरूलाई। एकदमै हामी यहाँ खुसी साथ एकदमै हजुर
हुन्छ।
हुन्छ।
ए हजुरहरूको सामने यहाँ खुसी साथ हामी यहाँ आइरहेको छौँ, किनभने हामी चाहिँ यसो सुम्निमा पारुहाङको लागि हल्का यसो अलिकति भए पनि अब घर बनिएकोमा यसो इँटा थप्ने काम गरौँ भनेर यसो आएको हो। हजुरहरूले पनि यसो हजुरले स्वीकार दिनुभएर यहाँ सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। र हामी पनि एकदम खुसी साथ यो हामीले गरेको हो। हाम्रो मनले हामी विदेशमा भए पनि हाम्रो मन त आफ्नो देशमै छँदैछ र हाम्रो देशले उन्नति प्रगति गरेकै हमेसा देख्न चाहन्छौँ।
हो लु, धेरै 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 धन्यवाद हामी सबैजनाको तर्फबाट है।
धन्यवाद यहाँहरूलाई।
हुन्छ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
धन्यवाद सबैजनालाई। हजुर सेवा।
के कसो लाग्यो?
र हामी चाहिँ अब धेरै चर्चित नै भइसक्यो ग्रिन टी होइन। मलाई त गाली आउँदाखेरि पनि।
हाम्रा आज श्रमदाताहरू अनि डोनेसन दिनु आउने पाहुनाहरू, पाहुना भन्दाखेरि उहाँ पक्का पाहुना होइन, यही धरतीकै पुत्रहरू हुन्। उहाँहरूलाई पाहुना नभनेको कारण चाहिँ पाहुना भनेको चाहिँ एकछिन आउनु भएर मात्रै पाहुना भनिएको होइन भने यही देशकै पुत्रहरू हुन्। उहाँहरूलाई सम्पूर्णहरूलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो, धरतीलाई ढोगेर सेवारो होइन।
यो धरती नभएको भए हामी कहाँ हुन्थ्यौँ होला। र यो धरतीले गर्दाखेरि आज हामी पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका यसरी भेट भएका छौँ। उहाँ काठमाडौँबाट आउनु भएको छ श्रमदान गर्नु। अरू यहाँ थुप्रै नानीहरू आएको छ, नयाँ नयाँ फ्रेसहरू आएको छ। अब हामीले श्रमदानबाट यो देश बनाउनु पर्छ भन्ने उद्देश्यले आज यहाँ भेला भइरहेको छौँ। र यसै सिलसिलामा धरानमा बन्दै गरेको सुम्निमा पारवाङको लागि त्यहाँ चाहिँ भनौँ मूर्ति स्थापनाको लागि सहयोग दिन आउनुहुने हाम्रा दाता हुनुहुन्छ पदमबहादुर राई। उहाँ पहिले एक्स 21168778 र उहाँको श्रीमती विमला राई र उहाँहरूको पुरानो थकथाल्लो फोक्ताङ दिक्तेल सप्तेश्वर 3 हाल काठमाडौँ हुँदै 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 युके
पदम बहादुर कता हुनुहुन्छ? हजुर हो? ए ल पदम बहादुर यता विमला म्याम। ए हामी छिमेकी नै रहेछौँ। हजुर युके।
या कर्मथलो हुन गयो काम म भन्छु।
कति आएछ सर भेटीदान?
र उहाँहरूले चाहिँ सुम्निमा पारङको लागि 1,01,178 रुपियाँ चाहिँ उहाँहरूले सुम्निमा पारङको लागि दिनुभएको छ। उहाँहरूलाई जोरदार तालीको साथ सेवा र भन्न चाहन्छु, म
जोरदार ताली। ल सेवा यहाँलाई धेरै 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 धन्यवाद छ।
सेवा भन्न चाहन्छु।
आयो भेटीदान होइन?